तपाईँहरूलाई त्यो मोर्चामा जा भनेर
मैले त यसो हेरेको नाइट भिजनले पुरै लसुन देखेँ क्या त्यसलाई,
सैनिक साथीहरूले चाहिँ भी आकारमा उहाँले प्लानिङ बनाइसकेको।
पुरा डाइङ पड्का पड्काएछन् माओवादीहरू।
नाइट भिजन आयो है भनेपछि त तर्सने पनि हो यो योजना हो कि हामीसँग पावर छ, हामीले पनि त हात उठाएर अत्याधिक छ भनेर एक खालको धमका दिन खोजेको र हताहत चाहिँ भयो।
तर यो
लगभग त्यहाँ उहाँहरूको साथी लगभग सैनिक साथीहरू पनि लगभग 3 जना त्यहाँ गएको।
फेरि त्यस्तो तरिकाले थाहा त्यस्तो तरिकाले थाप्ने हो कि त्यो अगाडि पनि पार्दैन पछाडि पनि पार्दैन, बिचमा पारिदिन्छ।
अब गाउँले हामीलाई पनि साथ दिए जस्तो गरे, उता पनि साथ दिए जस्तो गरे र विगतमा धेरै गरियो, देशलाई केही गर्नुपर्छ है भनेर गरियो, तर देशको बारेमा सोद्धाखेरि अहिले
मेरो साथी अहिले पनि छ यार, सुर्खेतको साथी, एउटा खुट्टा गुमाएको, हात गुमाएको साथीहरू छ अहिले पनि हस्पिटलमा भेट्ने।
त्यसरी तपाईँले
तपाईँहरूलाई त्यो मोर्चामा जा भनेर भन्यो भने त जाने हो नि, होइन?
त हामीलाई त त्यही अनुसारको खटाएको हुन्छ, ड्युटी त जाने हो नि, अपरेसन जाने रहेछ अपरेसन हिँड्ने। म अपरेसनको सबभन्दा क्षणिक रमाइलो क्या, राति घ्याङ्सुको डाँडामा यसो रेकर्डै भइरहेको छ के भएन, घ्याङ्सुको डाँडामा जिरीबाट एक टोली, चरीकोटबाट एक टोली, हामी यता किर्नेबाट एक टोली गएको है। त्यहाँ घ्याङ्सुको भेट भएपछि राति अब अपरेसनमा त्यसरी खाना पाउँछ, ड्राई फ्रुट लिएर जाने नि त सबै, यस्तै बदामहरू, चिउरा, दालमुटहरू, यस्तो बिस्कुटहरू यस्तै यस्तै दिन्थ्यो क्या। अनि त्यो लिएर राति अनि उता जिरीको टोलीहरूसँग र चरीको टोलीसँग भेट भएपछि पानी पनि खान नपाउने फेरि त्यस ठाउँमा क्या, डाँडामा एकदम त्यो माओवादीहरूले टेन्टै नै बनाएको थियो क्या, डिफेन्डै बनाएको ठाउँ रहेछ, त्यहाँ बस्यो।
पहिले बना हुन्छ।
अनि त्यहाँबाट भोक लागेको छ मर्ने राति, भोक लागेको छ, खाना खाने भने त्यो ड्राई फ्रुट खान थाल्यौँ है। अनि यसो नाइट भिजनले यसरी हेरेको, मलाई निन्द्रा पनि लागिरहेछ, यसो हेरेको उता चरीकोट र जिरीको टोलीले चाहिँ खोर्सानी लिएर आएको छ क्या, हरियो खोर्सानी खाने। म त यसो हेरेको नाइट भिजनले पुरै लसुन देखेँ क्या त्यसलाई,
केलाई
खोर्सानीलाई लसुन।
खुर्सानी लसुन थियो, सब चिज देखाउँछ भने।
नाइट भिजनले त सेतो र कालो देखाउने हो नि, लसुन रहेछ भनेर खाइयो है। अब पानी पनि छैन, खोर्सानी खाइयो, खोर्सानी भने चाहिँ आफूलाई मनै नपर्ने फेरि
ए राति बत्ती बाल्नु पाउँदैन।
भोक लाग्यो बेला खाइयो भने खाइयो होइन, पाउँदैन थियो।
कहाँ बत्ती बाल्नु पाउनु भनेर। अनि घ्याङ्सु अठघरमा त्यसरी हामी बसेका छौँ, यतापट्टि के अरे मालु जफेमा माथि चाहिँ पुरा डाइङ बड्का पड्काएको छ माओवादीहरूले होइन, कहाँको
ए
एउटा चाहिँ थियो
बत्ती बाल्नु, बत्ती बालेपछि त्यही टार्गेट बनाएर हानिहाल्छ त नि।
नाइट भिजन आयो है भनेपछि त तर्सने पनि हो यो योजना हो कि फेरि कहाँ बसेको छ भन्दा त्यहाँ यसरी भनेर चाहिँ पुरै
त्यो टोलीको नामै नाइट भिजन है।
होइन त्यो नाइट भिजन आउँछ नि त,
अपरेसन गएपछि वारिपारिबाट तर्साउने क्या, हामी यहाँ अपरेसन गरेर बसेर थाहा पाएपछि माओवादी टोलीहरू पारीबाट पड्काउने क्या, आफ्नो अस्तित्व देखाउने क्या, अब हामी चाहिँ यहाँ छौँ है, तिमीहरूभन्दा हामी
पाइबाट पड्काउने हो क्या, देखाउने हो
त्यो जङ्गली जनावरले पिसाब फेर्छ नि आफ्नो एरिया तोक्नलाई, त्यस्तै होला कि।
खतरा। अनि पुरा
त्यही हो। हामी यो ठाउँमा यस्तो छौँ है, अब हामीसँग पावर छ, हामीले पनि त हात उठाएर अत्याधिक छ भनेर एक खालको धमका दिन खोजेको
तर यो गुरिल्ला वारफेयरमा यति हुन्छ, गुरिल्ला हिट एन्ड रनको नीति लाउँछ क्या तिनीहरूले चाहिँ। अब उनीहरू हामी त अब जुन चाहिँ आधिकारिक भएपछि त आधिकारिक त उनीहरू हतियार देखाएर प्रत्यक्ष रूपमा खुलेर हिँड्छ नि। यो गुरिल्ला वारफेयर जस्तो हिट एन्ड रनले त यो माओवादी त्यसरी जुन द्वन्द्वकालमा त उनीहरूले त लुकेर छिपेर त हान्ने हो नि।
हो, त्यही हो।
उनीहरूलाई त जहाँ हामी त अब यो बाटो हिँडेर हुन्छ, उनीहरूले त्यो अनुसारले यो बाटोबाट उहाँबाट आउँछ भने चाहिँ यो बाटोबाटै हिँड्छ भने साथी उनीहरू त्यो अनुसारको डिफेन्सिभ बनाएर त्यो अनुसारको दर पोजिसन बनाएर पो उनीहरूले त त्यो एट्याक गर्ने हो त। अनि अब त्यो हिँडिरहेको मान्छे त्यो सैनिकै भयो भने हिँडिरहेको हात हतियार भयो भने त्यसलाई पोजिसनमा आउन त टाइम लाग्यो नि त, त्यतिखेरसम्म उनीहरू त्यतिखेरसम्म तितर बनाइसक्ने हो क्या।
त्यो अनि कसरी थाहा हुन्छ मान्छे अरू मान्छे हिँडेको र विपक्षी हिँडेको भनेर कसरी थाहा हुन्छ?
होइन त्यो त अनि त्यो
बाटोमा पनि थाहा हुन्छ।
त्यो थाहा भइहाल्छ।
फौजीको त टाढाबाट थाहा भइहाल्छ नि यार, त्यो अनुसारको मुभमेन्ट भइरहेको हुन्छ, हात हतियार सुसज्जित भएर हिँड्नुहुन्छ,
एउटाको चाहिँ के हुन्छ भने त्यतिखेर के थियो भने जब यो मेन बाटो छ, यो मेन बाटोमा चाहिँ मेन बाटोमा यिनीहरू हिँड्दैनन्, जहाँ छ गौडा छ नि त्यसलाई चाहिँ त्यहाँ टार्गेट बनाएर त्यहाँ एम्बुसको चाहिँ हामीले ग्रेडहरू छ लगायत बिछाउने हो भन्ने कुरो हो क्या।
कहिले मेन बाटो हिँड्दैन थियो भन्ने चाहिँ थाहा हुन्छ क्या।
त्यहाँ चाहिँ बनाउने नै हो, जति धराप थाप्ने त्यो तरिकाले गर्दैन।
सबभन्दा धराप थाप्ने त्यस्तो त्यो बाटोभन्दा विकल्प अरू प्रयोगै गर्दैन। त्यो खालको गौडा छ, त्यो खालको गल्छी छ, त्यो बाटो त्यो गल्छीबाट मान्यो डाँडाको दुइटाको काप छ नि, अब कि त्यो अप्ठ्यारो माथिबाट जाँदै जाएन, आखिर प्रयोग गर्ने त्यही बाटो हो।
मेन बाटो त हाल्ने कुरा आएन
अनि त्यही एम्बुस थापेपछि त अनि त्यही परेन।
पऱ्यो।
त्यो दुवै पक्षलाई थाहा हुन्छ त्यो फेरि।
एम्बुस पनि फेरि त्यस्तो तरिकाले थाहा त्यस्तो तरिकाले थाप्ने हो कि त्यो अगाडि पनि पार्दैन पछाडि पनि पार्दैन, बिचमा पारिदिन्छ, दुई शक्ति टुक्राइदिने क्या, दुईतिर पारिदिने हो क्या, अनि त्यसपछि तितर बितर बनाइदिने हो क्या, त्यस्तो हो नि त आउने ताल।
अनि त्यसमा चाहिँ फेरि त्यो बिचमा उताबाट आयो यताबाट आइरहेछ, अब उसले माथि अर्को हेरिराखेको छ अर्को।
अब ऊ माथिबाट अट्याक गरिदिन्छ अनि त्यो भएपछि त अनि बढी सेनाहरू मरेको कारणै त्यसरी नै हो कि।
पट्रोल गइरहेको बेला चाहिँ पुरै सेटिङमा माथिबाट बसिरहेको, जब मान्छे अप्ठ्यारो जुन कोणमा पुगेपछि त्यहाँ पुगेपछि हानिदिने हो क्या, बिचलाई पारिदिने हो। त्यो मैना पोखरीको केस त्यस्तै भयो गाडीमा, मैना पोखरी पनि त सिभिलहरू पनि धेरै पऱ्यो नि, त्यतिखेर हामी भर्खर आएको थियौँ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
महिना पहिला तपाईँ हुनुहुन्थ्यो?
त्यहाँ थिएन, म जिरी थिएँ त्यतिखेर।
ए
तपाईँले चाहिँ मिसन के अरे आफ्नो त्यो अभियानमा हुँदाखेरि कहाँ गर्नुभयो?
हाम्रो चाहिँ यो मकवानपुर झुरझुरीमा भयो।
हजुर
त्यहाँ चाहिँ तपाईँको लगभग लगभग भी आकारमा होइन, अब सैनिक साथीहरूले चाहिँ भी आकारमा उहाँहरूले प्लानिङ बनाइसकेको होइन।
हजुर।
हामी चाहिँ तपाईँको के छ भने त्यो ठाउँमा यसपा जुन झम्के साँझ परिसकेको थियो त्यो ठाउँमा गएर बस्ने र त्यो एरियामा चाहिँ एउटा कार्यक्रम गर्ने बेलुका भन्ने कुरामा गइयो। त्यस पिरियडमा चाहिँ तपाईँको के अरे योभन्दा अगाडि नै तपाईँको त्यहाँ चाहिँ उनीहरूले चाहिँ अलिक जासुसी तरिकाले त्यहाँ गाउँलेलाई चाहिँ फ्लो गरिसकेका छन् र यो तरिकाले चाहिँ तपाईँ यो ठाउँमा कार्यक्रम राख्दैछन्, यो कुरा हामीलाई प्रश्न थाहा छ। अब तपाईँहरूले के गर्नु पर्यो भने हामीलाई साथ र सहयोग दिनु पर्यो भनेपछि अब गाउँलेले हामीलाई पनि साथ दिए जस्तो गरे, उता पनि साथ दिए जस्तो गरे। अनि समस्या चाहिँ के पायो भने त्यहाँ दोहोरो भिडन्त हुने त्यही हो। अब दोहोरो भिडन्त कसरी हुन्छ भन्दाखेरि गाउँको सपोर्टले पनि समस्या आउँदो रहेछ क्या, उसलाई पनि साथी उसलाई त्यहाँ दोहोरो भिडन्त हुने भने है फलाना यो यसरी आउँदैछ तपाईँहरू नआइदिनु होला भन्यो भने त हुँदैन थियो नि, त्यो त हुँदैन थियो नि त, समस्या आएको कारण त्यहाँ। अनि त्यहाँ चाहिँ हाम्रो लगभग लगभग त्यस्तै समथिङ 5.5, 5 कि 6 नै भइसकेको थियो होला यो 62।
कति सालको घटना हो?
त्यो बेलामा चाहिँ यति तपाईँको अब त्यो सोचिएको थिएन हामी यहाँ बस्ने हो, बसेपछि त्यो हुन्छ सबै साथी लगभग हामीसँग फेरि तपाईँको दुई ग्रुप थियो, एउटा ग्रुपलाई उसले कटाइदियो, एक ग्रुप जुन सैनिक ग्रुप पठाइदिइहाल्यो, एकदम हाम्रो चाहिँ सस्ता साथीहरू। अब बिचमा चाहिँ त लडाकु साथी गएपछि हामी पछि त गयौँ, कलाकार लगायत टिमहरू थियो कि त्यहाँ, समस्या त्यो भयो। त्यहाँ पुगेपछि कलाकार थियो र अर्को त्योभन्दा पछाडि चाहिँ फेरि अर्को एक ग्रुप आउँदै थियो। त्यो बिचको चाहिँ हामी बिचमा पऱ्यौँ, कलाकार साथी बिचमा पर्नाले गर्दा चाहिँ अर्को साथीले बस्नु त बचायो, तर अझ माथिबाट त्यो भियाकाले पेलिसकेका रहेछ, उनीहरू आइसकेको छ भियाकाले ठ्याक्कै, हामी त उसमा पऱ्यौँ नि त, आइसकेको चिज त। अनि हाम्रो यतापट्टि हाम्रो पछाडिका साथीहरू थिए कमरेडहरू, माथि चाहिँ अर्को सैनिक कमरेड साथीहरू थिए, त्यो बिचमा हामी बिचमा पऱ्यौँ। उतापट्टि चाहिँ आर्मीले वारिङ गर्छ, यतापट्टि हामीले समस्या आयो त्यहाँ। त्यहाँ चाहिँ अलि एकदम खतरा। अब चाहिँ यो बिचका साथीहरू चाहिँ जान्छन् भने माथिको साथीले, यदि माथिको साथीले फायरिङ गरेको थिएन भने आर्मीले त्यहाँ सिद्ध्याउने हो, फेरि नराम्रो घटना हुन्थ्यो त्यहाँ। र हताहत चाहिँ भयो लगभग त्यहाँ उहाँहरूको साथी लगभग सैनिक साथीहरू पनि लगभग 3जना त्यहाँ गएको र यतापट्टि 7जना साथीहरू गएर हाम्रो पनि 7जना।
तपाईँको यो हात गुम्ने गरी भएको दुर्घटनाको बारेमा के भएको थियो एकचोटि भन्नु न।
त्यो चाहिँ यही हो, अहिले जुन मैले घटना भनेको भने यसमा अहिले भिडान्तको क्रममै गएको हो।
त्यसैमा भएको म
त्यसरी गरियो र विगतमा धेरै गरियो, देशलाई केही गर्नुपर्छ है भनेर गरियो, तर देशको बारेमा सोच्दाखेरि अहिले थाहा भइहाल्छ तपाईँको सबैलाई, निराशा लाग्छ।
निराशा लाग्छ अहिले चाहिँ।
त्यही।
ल त हस्, धन्यवाद।